निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जारी गरेको निर्वाचन आचार संहिताको दफा 16 बमोजिम निर्वाचन खर्च सम्बन्धी आचरणको व्यवस्था छ। सो बमोजिम उम्मेदवारहरूले आफ्नो निर्वाचन खर्च, अनुमानित खर्च र त्यसको स्रोत समेत खुलेको बेहोरा उम्मेदवारी दर्ता गर्दै पेश गर्नुपर्ने व्यवस्था थियो र सो बमोजिम आफ्नो खर्च सञ्चालन गर्नका लागि ब्याङ्कमा छुट्टै खाता खोल्नुपर्ने, खाता सञ्चालन गर्नका लागि छुट्टै पदाधिकारी तोकिनुपर्ने र खातामा आएका रकमहरूको बिल भरपाई सबै र खर्च भएका रकमहरूको पनि बिल भरपाई राख्नुपर्ने, यस्तो खालको व्यवस्था गरेर निर्वाचन खर्चलाई पारदर्शी रूपमा, प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि आयोगले निर्वाचन आचार संहितामा व्यवस्थापन गरेको छ। यो सँगसँगै बैंक खाता सञ्चालन गर्ने कार्यविधिको पनि आयोगले व्यवस्था गरेको छ। त्यो कार्यविधि बमोजिम निर्वाचन आचार संहिता अनुगमन अधिकृत भनेर प्रत्येक जिल्लामा कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुखलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। उहाँलाई पनि विभिन्न किसिमका कामहरू गर्नका लागि आयोगले तोकेको छ। उम्मेदवारहरूले, राजनैतिक दलहरूले गरेको खर्च र आएको स्रोत, उहाँहरूको खर्चको स्रोतहरूका विषयमा, सार्वजनिक सम्पत्तिहरू प्रयोग भए नभएको विषयमा विभिन्न कुराहरू चाहिँ सङ्कलन गर्ने र त्यस पछाडि उम्मेदवारहरूले पेश गरेको विवरणलाई पनि अनुगमन गर्ने गरी निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। यसरी निर्वाचन खर्चलाई पारदर्शी रूपमा सञ्चालन गर्ने व्यवस्था आयोगले गरेको छ। बैंक खाता सञ्चालन गर्नका लागि निर्वाचन आचार संहितामा भएको व्यवस्था बमोजिम राजनीतिक दलहरूले 9वटा राजनीतिक दलहरूले निर्वाचन खाता खोलिसक्नु भएको छ। त्यसै गरी 1389वटा उम्मेदवारहरूले पनि आफ्नो बैंक खाता खोलिसक्नु भएको छ। बैंक खाता खोलेर मात्रै ब्याङ्किङ कारोबारबाट आफ्ना खर्चहरू गर्नका लागि निर्वाचन आयोगले अनुरोध गरेको अवस्था छ र बैंक खाता खोलेर कारोबार नगर्ने राजनैतिक दल अथवा उम्मेदवारहरूलाई कस्तो किसिमको कारबाही हुन्छ त भन्ने विषयमा निर्वाचन आचार संहितामा लेखिएको कुरा नगर्दाखेरि जस्तो किसिमको कारबाही हुन्छ, निर्वाचन आयोगले जस्तो किसिमको कारबाहीका प्रक्रियाहरू अगाडि बढाउँछ, यो कार्य चाहिँ निर्वाचन आचार संहिता विपरीत हुने देखिएको हुँदा सोही बमोजिमको कारबाही अगाडि बढ्ने कुरा हामी अनुरोध गर्न चाहन्छौँ। 25,000 भन्दा बढी रकम प्राप्त गर्दाखेरि बैंक मार्फत प्राप्त गर्नुपर्ने व्यवस्था पनि रहेको छ।